विधानसभा उपचुनाव सकियो र यस उपचुनावमा खुबै शान्तिपूर्वक यो उपचुनाव सम्पन्न भयो र यो शान्तिपूर्वक उपचुनाव सम्पन्न गराउन सकेकोमा दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, जसले पनि हामीमाथि भरोसा राखेर, हामीलाई विश्वास गरेर नाउको चिन्हमा भोट दिए, उहाँहरू सबै सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै मिडियाका भाइ बहिनीहरू जसले प्रचार प्रसार गरेर सहयोग गरे, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो साथीभाइ, आफ्नो आफन्त, इष्टमित्र, शाखा सन्तान, प्रशंसक, समर्थक, जसले पनि आर्थिक रूपमा सहयोग गरे, विभिन्न प्रकारले सहयोग गरे, गाडीहरू दिएर सहयोग गरे, विभिन्न प्रकारले सहयोग गरे, उहाँहरू सबै सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि आउने दिनमा दार्जिलिङ पहाडमा साँचो शान्ति ल्याउनुपर्छ। दार्जिलिङ पहाडमा गाउँ गाउँको विकास हुनुपर्छ, मानव संसाधनको विकास हुनुपर्छ र हरेक क्षेत्रमा सर्वाङ्गीण विकास हुनुपर्छ। यसको लागि हामी सबै अगाडि बढ्नुपर्छ र हामी हाम्रो गोर्खा पार्वत्य जनअधिकार मञ्चको तर्फबाट यी विषयहरूलाई अगाडि बढाएर लानेछौँ। त्यसरी नै हाम्रो चुनावको अपिल पत्रमा जुन हामीले 13वटा कार्यक्रमहरू, 13 सूत्री कार्यक्रम जुन तय गरेको छौँ, 23 तारिकको रिजल्टपछि नै हामी 24 तारिकदेखि त्यो कार्यसूचीमाथि काम गर्न थाल्नेछौँ। विशेष गरेर अहिले घडी एक प्रकारको अफवाह फैलिरहेको जान्नमा आयो। सबैजनाले ममाथि एक प्रकारले अब यो रिजल्टपछि कुनै न कुनै पार्टीमा लाग्छ, कुन पार्टीमा लाग्छ होला या GNLF पार्टीमा लाग्छ होला या फल्ना पार्टीमा लाग्छ होला भन्ने जुन प्रकारको अड्कलबाजी र अफवाह फैलिरहेको छ, त्यसमाथि कोही पनि नलागिदिनुहोस्। किनभने अहिले नै मैले अघिबाटै भनिसकेको छु, अहिले नै म कुनै पोलिटिकल पार्टी जोइन गरेर, कुनै पार्टीको झन्डा समातेर कुनै पार्टीको सक्रिय कार्यकर्ता भइहाल्ने अहिले मैले निर्णय गरेको छुइनँ। अब आउने दिनमा म सामाजिक कार्यकर्ता भएर समाजको लागि काम गर्न चाहन्छु, पछाडिएको वर्गको लागि काम गर्न चाहन्छु, युवा वर्गको लागि काम गर्न चाहन्छु। विशेष गरी महिला सशक्तिकरणमाथि हामी काम गर्नेछौँ। अनि युवा, विशेष युवाहरूलाई हामी विशेष प्राथमिकता दिएर काम गर्नेछौँ। 105 दिनको आन्दोलनले हाम्रो युवा शक्तिलाई ठुलो, माने ठुलो प्रकारले एउटा प्रभाव परेको छ। धेरै युवाहरू विस्थापित भएको छ, हाम्रो धेरै भाइ बहिनीहरू विस्थापित हुनु परेको छ। उनीहरूलाई के गरेर, कसो गरेर, कुन प्रकारले समाजको मूलधारामा ल्याउनु पर्ने हो, फेरि कुन प्रकारले उहाँहरूलाई उहाँहरूको पुनर्वासको व्यवस्था गर्नुपर्ने हो, कसरी सम्बन्धित निकायसित, सम्बन्धित विभागसित कस्तो प्रकारले उनीहरूलाई पुनः समाजको मूलधारामा, देशको मूलधारामा ल्याउनु पर्ने हो, त्योमाथि हामी काम गर्नेछौँ। यो माथि हाम्रो चर्चा बहस भइरहेकै छ। हामी यो माथि मन्थन गर्दैछौँ। हामी सम्बन्धित जस्तो पनि हुन्छ, अब कानुनन हामीले गर्नुपर्ने कुराहरू छ, हामीले कतिवटा कुराहरू सामाजिक तौरमा गर्नुपर्ने छ, कतिवटा कुराहरू हामीले मानविक तौरमा, मानवताको हिसाबमा गर्नुपर्ने छ। यो माथि हामीले लगातार चर्चा गरिरहेको छौँ अहिले घडी। र युवा शक्ति भनेको ठुलो शक्ति हो र देशको कर्णधार हो र युवा शक्तिलाई हामीले यसरी ह्रास हुन दिनु हुँदैन र हामीले उहाँहरूलाई कसरी हुन्छ बचाउनुपर्छ। यो माथि हामीले लगातार हामी आउने दिनमा यो माथि हामी पाइला चाल्नेछौँ। त्यसको साथसाथमा एउटा अझै अर्को कस्तो कुरा भइरहेको रहेछ भने अब उसले त केही पनि गर्नु सक्दैन, उसलाई त पार्टीले माथि निलम्बन गर्यो, अब उसले कसैको लागि पनि केही पनि गर्नु सक्दैन भन्ने एउटा यो झुटो अफवाहहरू पनि फैलाइदिँदो रहेछ मेरो बारेमा। र यस बारेमा ममाथि भरोसा राख्ने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू यस्तो अफवाह र यस्तो झुटो कुरामा नलागिदिनुहोस्। हो, मैले राई बोर्डको भाइस चेयरम्यानको पदबाट मैले रिजाइन गरेँ, मैले रिजाइन गर्नुपर्छ, मैले रिजाइन गरेँ। म जे काम गर्छु त्यो म 100% दिएर र म मेरो मनबाट गर्छु र मैले रिजाइन गरेँ। मैले स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु पर्दाखेरि मैले रिजाइन गरेँ। त्यो भाइस चेयरम्यान मात्र होइन, म नर्थ बेङ्गाल स्टेट ट्रान्सपोर्ट कर्पोरेसनको म बोर्ड अफ डाइरेक्टरमा थिएँ, मैले त्योबाट रिजाइन गरेँ।
मैले West Bengal Khadi and Village Industries बोर्डको मेम्बरबाट मैले रिजाइन गरेँ। मलाई मुख्यमन्त्रीले, टिएमसी पार्टीको नेत्रीले यी सबै जिम्मेवारीहरू दिनुभएको थियो। मैले त्योबाट रिजाइन गरेँ, किनभने त्यो पदहरूभन्दा ठुलो मलाई मेरो ठाउँ, मेरो दार्जिलिङ, दार्जिलिङवासी, दार्जिलिङको युवाहरू, दार्जिलिङको महिलाहरू, दार्जिलिङको समाज र मेरो जाति हो। जाति बाँच्नुपर्छ, समाज बाँच्नुपर्छ, हाम्रो समाजको युवाहरू, हाम्रो समाजको महिलाहरू बाँच्नुपर्छ र जाति बाँच्यो भने मात्र हाम्रो भाषा बाँच्छ, संस्कृति बाँच्छ। भाषा संस्कृति नै बाँच्यो, जाति बाँच्यो भने मात्र हाम्रो भाषा बाँच्छ, संस्कृति बाँच्छ। भाषा संस्कृति नै बाँचेन भने जाति पनि बाँचेन। जाति बचाउनुपर्छ, यो हाम्रो ठुलो जिम्मेवारी हो। र यो ठुलो जिम्मेवारीले गर्दाखेरि मैले सबैबाट रिजाइन दिएर यसरी म खडा भएको हो। र आउने दिनमा जुन विचार लिएर म खडा भएँ, त्यो विचारमा म लगातार लाग्नेछु। र जति पनि अघि म राई बोर्डको भाइस चेयरम्यान थिएँ, अहिले म स्वतन्त्र छु। र अब आउने दिनमा म 16वटा जात गोष्ठीका विकास बोर्डहरू, सांस्कृतिक विकास बोर्डहरूसित म जोगाजोग राखेर, समन्वय राखेर जति पनि यो 16वटा जात गोष्ठीहरू छ, गाउँ गाउँमा एकदम ग्रामीण क्षेत्रमा, चियाबारीमा, सिन्कोनाबारीमा हामी उहाँहरूको, हाम्रो मञ्चको तर्फबाट हामी उहाँहरूको जमिनी सर्वेक्षण गर्नेछौँ। र जमिनी सर्वेक्षण गरेर विशेष गरी विधवाहरूलाई प्राथमिकता दिएर र एकदमै आर्थिक रूपले विपन्नहरूलाई प्राथमिकता दिएर चाहिँ हामी उहाँहरूलाई सम्बन्धित बोर्डहरूबाट पाउने सहुलियतहरू, घरहरू, उनीहरूको इलाकाले पाउने पिउने पानीको व्यवस्थाहरू, उनीहरूको इलाकामा चाहिने सामुदायिक भवनहरू, अन्य यस्तो थुप्रै कल्याणकारी कामहरू हुन्छ। त्यो कामहरू हामी निश्चय नै उहाँहरूलाई दिलाउनेछौँ। दिदीबहिनीहरू, मेरो खम्बु राई बोर्डको दिदीबहिनीहरू, खम्बु राई बोर्डसित सम्बन्धित खम्बु राइनी दिदीबहिनीहरू मात्र नभएर अन्य 16वटा जात गोष्ठीको दिदीबहिनीहरू निश्चिन्त भएर बस्नुहोस्। जुन प्रकारले तपाईँहरूले भरोसा राख्नुभएको छ, जुन प्रकारले तपाईँहरूले विश्वास राख्नुभएको छ, त्यो विश्वास र भरोसा हामी डगमगाउनु दिने छैनौँ। आउने दिनमा हामी सबै बोर्डसित, हामी सबै बोर्डमा तपाईँहरूको हक र अधिकार हामी खोजिदिनेछौँ। बोर्डहरूले यदि दिन नचाहेको खण्डमा हामी जिल्ला शासकको कार्यालयसम्म जानेछौँ र जिल्ला शासकको कार्यालयदेखि पनि हुनु नसकेको खण्डमा हामी त्योदेखि माथि पनि गएर तपाईँहरूको हक र अधिकार हामी दिलाउनेछौँ। किनभने यी 16वटा बोर्डहरू ती जात गोष्ठीको संस्थाहरूले, ती जात गोष्ठीको सङ्गठनहरूले चलाउँदैछ। कतिवटा त यस्तो छ कि कम्पनी लिमिटेड जस्तो पनि चलाउँदैछ। तर सरकारले आर्थिक रूपले विपन्न परिवारहरूको लागि यो सहुलियत दिएको हो। त्यसरी नै प्रत्येक जात गोष्ठीले आफ्नो आफ्नो भाषा संस्कृतिको संरक्षण गरून् भनेर दिएको। सरकारको कुनै पनि अधिसूचना या सरकारको कुनै पनि नियम या सरकारको कुनै पनि कानुन छैन कि जुन संस्थाले बोर्ड चलाउँदैछ त्यही संस्थाकोले मात्र घर पाउनुपर्छ, त्यही संस्थाकोले मात्र सहुलियत पाउनुपर्छ भन्ने काहीँ पनि कुनै त्यस्तो अर्डर छैन। र बोर्डले, प्रत्येक जात गोष्ठीको बोर्डले ती जात गोष्ठीको विपन्न परिवारलाई चाहिँ उहाँहरूले चाहिँ दिनुपर्छ, विपन्न परिवारको कल्याणको लागि चाहिँ काम गर्नुपर्छ। तर अहिलेसम्म यस्तो हुनु सकेको छैन। कतिवटा घरहरू यस्तो बनिएको छ कि 3 तला 4 तला माथि बनिएको छ। कतिवटा यस्तो बनिएको छ कि बिल्डिङ उनीहरूले घर पाएर चाहिँ त्यो घर उहाँहरूले किरायमा दिइराख्नु भएको छ, जबकि त्यो सम्बन्धित बोर्डको विपन्न परिवारको विडोहरूले सम्म घर पाउनु सकेको छैन। गाउँमा भत्किन लागेको घरमा बसिरहेको छ, लड्न लागेको घरमा बसिरहेको छ र जसले पाउनुपर्छ उनीहरूले पाएको छैन, जसको सबै कुरो छ उनीहरूले पाइरहेको छ। र यो जुन प्रकारको यो अन्याय भइरहेको छ, त्यो अन्यायको विरुद्धमा हामी लड्छौँ नै लड्छौँ। अनि जति पनि पाउनु योग्यको दिदीबहिनीहरू छ, उहाँहरूलाई हामी त्यो हक दिलाउँछै दिलाउँछौँ। राई बोर्डको भाइस चेयरम्यान भएर बसिरहँदाखेरि म राई बोर्डको मात्र काम गर्नु सक्ने थिएँ, तर अहिले म स्वतन्त्र भएपछि, एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उठेपछि भोलि भोटमा हार्यो भने पनि, हार नै भयो भने पनि हामी यो 16वटा जात गोष्ठीको बोर्डले दिन पर्ने र त्यो बोर्डहरूबाट पाउन पर्ने योग्यको परिवारहरूलाई चाहिँ हामी घर भन्यो घरै दिलाएरै छोड्नेछौँ। हामी यसको लागि आन्दोलन गर्नु पर्यो भने हामी आन्दोलनै गर्नेछौँ, किनभने यो चाहिँ विपन्न परिवारहरूको चाहिँ अधिकार हो, विधुवीहरूको अधिकार हो। यो बोर्डले र बोर्डको सम्बन्धी बोर्ड चलाउने संस्थाले हुँदैन, दिँदिनँ भनेर हुँदैन। हामी जरुरत परेको खण्डमा चाहिँ हामी यसको लागि चाहिँ कानुनी लडाइँ पनि लड्नेछौँ र यो कामहरू पनि हामी 24 तारिकदेखि सुरु गरिहाल्नेछौँ। त्यसको बादमा अन्य अब 13 सूत्री हाम्रो कार्यक्रम छ। अपिल पत्रमा हामीले त्यो अघिबाट नै त्यो हामीले उल्लेख गरिसकेका छौँ र यो 13वटा कार्यसूचीलाई लिएर हामी अगाडि बढ्नेछौँ। र हाम्रो जुन गोर्खा पार्वत्य जनअधिकार मञ्च, दार्जिलिङ गोर्खा पार्वत्य जनअधिकार मञ्च, यो दार्जिलिङ Gorkha Hill People's Right Forum, यसको अहिले तदर्थ कमिटी मात्र छ र यसलाई हामी चाँडै नै यसको पूर्णाङ्ग कमिटी पनि बनाउनेछौँ र यो पूर्णाङ्ग कमिटीको विभिन्न हामी शाखा प्रशाखाहरू गठन गर्नेछौँ। जो जो इच्छुक हुन्छ जनताको अधिकारको लागि लड्नलाई, जो जो इच्छुक हुन्छ जनताको अधिकारको लागि लड्न सहयोग गर्नेलाई, उहाँहरू जो जो पनि इच्छुक हुन्छ उहाँहरू सबैलाई हामी टिममा सामेल गर्दै लानेछौँ। र हामी यो दार्जिलिङ गोर्खा पार्वत्य इलाकाको प्रत्येक सानोभन्दा सानो गाउँसम्म पुग्नेछौँ र प्रत्येक गाउँको हामी घर घरसम्म हामी पुग्नको हामी सर्वेक्षण गर्नेछौँ। घर घरको, प्रत्येक गाउँ गाउँको घर घरको हामी डाटा तयारी गर्नेछौँ र हामी यसरी अगाडि काम गर्नेछौँ। र म अहिले घरि कुनै पार्टीमा जाने, कुनै पार्टी गर्ने अहिले मेरो कुनै विचार छैन र म आउने दिनमा अब म सामाजिक कार्यकर्ताको रूपमा काम गर्नेछु र जति पनि समाजको लागि काम गर्नु चाहनेहरू उहाँहरूसित अझै ठुलो टिम बनाएर हामी काम गर्नेछौँ।